दर्शन सहकारी ठगी मुद्दामा आज पनि थुन्चेको बहस। नवनियुक्त 5 राजदूतले राष्ट्रपतिबाट लिए शपथ। ओलीलाई रावलका प्रश्नै प्रश्न, जवाफ नदिए 84मा पतन हुने दावी। बीआरआई सम्बन्धी छलफलमा झलनाथको टिप्पणी, ऋण लिन हुँदैन भन्नु थोत्रो अवधारणा रहेको भनाई। अडिट समयावधिभर बिदामा बस्न नपाइने कर्मचारीलाई महानगरको निर्देशन। वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीलाई सरकारले सम्मान गर्ने आवेदन दिन आह्वान। तनहुँको मार्कीचोक सबस्टेसन सञ्चालनमा। मर्स्याङदी जलधारको बिजुली काठमाडौँ ल्याउन सहज। अंग्रेजी नयाँ वर्षको पहिलो दिन सुनको भाउ 1400 रुपियाँले बढ्यो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सडक खण्ड धमाधम कालोपत्रे हुँदै। माइती घरमा मनाइयो धोती दिवस। धेरै जात जाति र भाषा भाषी नेपालको सम्पत्ति भएको अध्यक्ष राहुलको भनाई। पेट्रोल र डिजेलको मूल्य बढ्यो, नयाँ मूल्य लागू। सर्लाहीमा बसले थिचेर ड्युटीमा रहेका प्रहरी निरीक्षक तुलाधरको मृत्यु। कास्कीको मादी 5 भङ्गेरी घुम्तीमा टिप्पर दुर्घटना। अन्तर्राष्ट्रिय खबरमा युरोपेली संघ अन्तर्गतका देशमा युक्रेन हुँदै जाने रुसी ग्यास आपूर्ति बन्द हुने। अमेरिकामा इतिहासकै सबैभन्दा धेरै विस्फोटक पदार्थ बरामद। भारतको गुजरातमा स्टिल कारखानामा आगलागी हुँदा 4 जनाको गयो ज्यान। र खेल खबरमा इङ्ग्लिस प्रिमियर लिगमा आज आर्सेनल र ब्रेन्टफोर्ड खेल्दै। अब खबरहरू विस्तारमा सुन्नुहोस्। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन मुद्दामा आज पनि जिल्ला अदालत कास्कीमा थुन्चेको बहस हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने सहितको मुद्दामा हिजो पहिलो दिनको थुन्चेको बहस सकिएको थियो। त्यस्तै आज त्यसैलाई निरन्तरता दिन लागेको हो भने हिजोको बहस सकिएसँगै उपप्रधान एवं गृहमन्त्री लामिछाने सहित पक्राउ परेकाहरूलाई हिरासतमा फर्काइएको थियो। न्यायाधीश नीतिज राईको इजलासमा लामिछाने सहित छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, मीना गुरुङ र आरती गुरुङको बयान हिजो सकिएको थियो। लगत्तै थुन्चेको बहस सुरु भएको हो। आरोपीहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले पुस 5 गते सम्पत्ति शुद्धिकरण र संगठित अपराधको पनि थप अभियोग दर्ता गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रपति पौडेलले गणतन्त्र पोर्चुगल, मलेसिया, गणतन्त्र दक्षिण अफ्रिका, बेल्जियम अधिराज्य, डेनमार्कका लागि नवनियुक्त राजदूतहरूलाई शपथ गराएका हुन्। राजदूतहरू प्रकाश मणि पौडेल गणतन्त्र पोर्चुगल, डाक्टर नेत्रप्रसाद तिमल्सिना मलेसिया, प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठ गणतन्त्र दक्षिण अफ्रिका, सेवा लम्साल बेल्जियम अधिराज्य र सुम्निमा तुलाधारले डेनमार्कका लागि राष्ट्रपति पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेकपा एमालेको कारबाहीमा परेका नेता डाक्टर भीम रावलले सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि नै प्रश्न गरेका छन्। पार्टीबाट निष्कासनमा परेपछि बुधबार पहिलो पटक पत्रकार सम्मेलन आयोजना गर्दै रावलले ओलीलाई प्रश्न गरेका हुन्। उनले महाधिवेशनमा आफूले अध्यक्षको उम्मेदवारी दिँदै गर्दा 49 वर्षसम्मको आफ्नो सदस्यता खोज्ने काम भएको, स्वेच्छाकारी ढङ्गबाट पार्टी चलाएको, निरङ्कुश बन्दै गएको लगायतका आरोप लगाउँदै प्रश्नहरूको जवाफ मागेका छन्। ती प्रश्नहरूको जवाफ दिन नसके आगामी निर्वाचनमा एमाले पतन हुने रावलले दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशबाट ऋण लिन हुँदैन भन्नु थोत्रो अवधारणा भएको टिप्पणी गरेका छन्। बीआरआई परियोजनाबारे आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले ऋण लिन हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्नु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूको कुरा मात्रै भएको बताएका छन्। ऋण लिन हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्ने खालका अवधारणाहरू आफै थोत्रा अवधारणाहरू मात्रै हुन्, पूर्व प्रधानमन्त्री खनालले भने। यो चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई फ्रेमवर्कमा सहमति हुनु सकारात्मक भएको बताएका छन्। यसले अरू सम्भावनाको ढोका खुलेको उनको भनाइरहेको छ। फ्रेमवर्क एग्रिमेन्टपछि हामी अनेकौं अरू योजनाहरू ल्याउन सक्ने सम्भावनाहरू हुन्छन्, उनले भने। ती सम्भावनाहरूलाई अलि कङ्क्रिटली केलाएर यो देशका बौद्धिक शक्तिको सुझाव समेत लिएर राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यस्ता आयोजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले हामीलाई फाइदा हुन्छ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले अन्तिम लेखा परीक्षण गर्ने समयावधिभर बिदामा नबस्न सबै विभागीय प्रमुख, वडा सचिव, लेखा प्रमुख एवं राजस्व हेर्ने कर्मचारीहरूलाई निर्देशन दिएका छन्। बुधबार प्रशासन विभाग प्रमुख ध्रुव कुमार काफ्लेले एक सूचना जारी गर्दै महालेखा परीक्षकको कार्यालयले अडिट गर्ने समयावधिमा बिदामा बस्न नसकिने भन्दै यस्तो निर्देशन दिएका हुन्। महानगरले जारी गरेको सूचनामा भनिएको छ, महानगरको आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण गर्ने कार्यको अवधिभर सबै विभागीय प्रमुख र खर्च तथा कार्यक्रममा संलग्न जिम्मेवार कर्मचारीहरू तथा सबै वडा सचिव, लेखा प्रमुख, राजस्व हेर्ने कर्मचारीहरूले आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण गर्ने कार्य सम्पन्न नभएसम्मको अवधिमा बिदामा नबस्नु र सम्बन्धित अधिकारीले स्वीकृत नगराउन हुन यसै पत्रबाट जानकारी गराइन्छ, पत्रमा उल्लेख रहेको छ। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीलाई पुरस्कृत गर्ने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी बसेका उद्यमीलाई राष्ट्रिय सम्मान एवं पुरस्कृत गर्ने भएको हो। मन्त्रालयले सूचना निकालेर वैदेशिक रोजगारबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीहरूलाई राष्ट्रिय सम्मान तथा पुरस्कार कार्यविधि 2076 अनुसार पुरस्कृत गर्न लागेको जनाएको छ। साथै मन्त्रालयले त्यस्ता उद्यमीहरूलाई 21 दिनभित्र आवेदन दिन आह्वान समेत गरेको छ। कार्य भिसामा विदेश गई कम्तीमा एक वर्ष काम गरी फर्किएको, वैदेशिक रोजगारीबाट नेपाल फर्केर व्यवसाय गरेको एक वर्ष पूरा भएको र विगत 5 वर्षभित्र यस प्रकारको पुरस्कार प्राप्त नगरेका पुरस्कारका लागि योग्य हुनेछन्। त्यस्तै विगतमा पुरस्कारका लागि आवेदन पेश गरेको तर छनौटमा नपरेका उद्यमीले पनि आवेदन दिन सक्ने सूचनामा उल्लेख रहेको छ। यसबाट र स्वरोजगारलाई थप प्रोत्साहन पुग्ने अपेक्षा गरिएको छ। तनहुँको आबुखैरेनी गाउँपालिकाको मार्कीचोकमा ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित 2220 132 केभी सब स्टेसन निर्माण सम्पन्न भएको छ। मर्स्याङदी काठमाडौँ 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरेको मर्कीचोक सब स्टेसनमा हिजो विद्युत प्रवाह गरी चार्ज सञ्चालनमा लगाइएको छ। मर्स्याङदी नदी जलधार क्षेत्रका जलविद्युत आयोजनाको बिजुली काठमाडौँ उपत्यकामा ल्याउन मार्कीचोक सब स्टेसनबाट काठमाडौँसम्मको मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइनलाई पनि हिजो नै 220 केभीमा चार्ज गरी सञ्चालनमा ल्याइएको छ। 82 किलोमिटर यो प्रसारण लाइनलाई विक्रम सम्वत 2079 असार 7 गते 132 केभीमा चार्ज गरी सञ्चालनमा ल्याइएको थियो भने मार्कीचोक सब स्टेसन चार्ज गरिएसँगै मर्स्याङदी काठमाडौँ प्रसारण लाइन 220 केभीमा सञ्चालन ल्याइएको हो। मर्स्याङदी नदी जलधार क्षेत्रका जलविद्युत आयोजनाहरूको बिजुली काठमाडौँ उपत्यकामा आपूर्ति गर्न र देशभित्रको एकीकृत विद्युत प्रणालीलाई सुदृढ बनाउन मर्स्याङदी काठमाडौँ 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत प्रसारण लाइन र मार्कीचोक तथा काठमाडौँको माता तीर्थमा 220 132 केभी सब स्टेसन निर्माण गरिएको हो। अंग्रेजी नयाँ वर्षको पहिलो दिन सुनको भाउ 1400 रुपियाँले बढेको छ। आज सुनको भाउ 1400 रुपियाँले बढेर तोलाको 1,51,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,49,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाउमा भने घटबढ भएको छैन। चाँदीको भाउ आज पनि हिजो जस्तै तोलाको 1765 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। म्याग्दीको मालढुङ्गा बेनी सडक अन्तर्गत माझी बस्ती खनिया घाट खण्डमा कालोपत्र भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक आयोजना मार्फत यो खण्ड कालोपत्र भएको हो। कुस्मा नगरपालिका 1 माझी बस्तीबाट जलजला गाउँपालिका 8 खनिया घाटसम्म 2 किलोमिटर सडक कालोपत्र भएको हो भने 13 किलोमिटर लामो बेनी मालढुङ्गा सडकलाई 11 मिटर फराकिलो बनाएर असफाल्ट प्रविधिको कालोपत्र र ढलान गर्न 52 करोड 86 लाख रुपियाँमा निर्माण व्यवसायीसँग सम्झौता भएको आयोजनाका सब इन्जिनियर सोहन जङ कार्कीले बताएका छन्। विभिन्न स्थानमा 2 किलोमिटर ढलान भइसकेको सडकको थप 8 किलोमिटर क्षेत्रमा पनि विस्तार सब बेस राख्ने र ग्रेडिङ भइरहेको छ भने यसैबीच बागलुङको बोक्से सिगाना सडक पनि धमाधम कालोपत्र भइरहेको छ। 10 किलोमिटर सडकमध्ये पहिलो चरणमा 6 किलोमिटर सडक कालोपत्र गर्न बोक्सेबाट काम सुरु भएको हो भने आउँदो चैतसम्ममा कालोपत्र सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम भइरहेको छ। 10 किमी सडक कालोपत्र गर्न 29 करोड 37 लाख 88 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघरमा भेला भएर उनीहरूले आज धोती पहिरेर यो दिवस मनाएका हुन्। दिवस मनाउनको लागि अध्यक्ष राउत स्वयं सडकमा उत्रिएका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले नेपालमा धेरै जात जाति, भाषा भाषी देशको सम्पत्ति भएको बताएका छन्। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय पोसाक दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले धेरै वेशभूषा, भाषा भाषी, जात जाति हुनु नेपालको सम्पत्ति भएको उल्लेख गरेका हुन् भने उनले सबैलाई सम्मान गर्न सके मात्रै देशको भलो हुने बताएका हुन्। उनले सबैले सबैको अपनत्व स्वीकार गरेर आफ्नो पोसाक लगाई पोसाक दिवस मनाउनु पर्ने बताएका छन्। उनले अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको पनि बताएका छन्। राष्ट्रिय धोती दिवसका अवसरमा मधेसी समुदायका नागरिक धोती लगाएर माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका थिए भने उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल 1 र डिजेलमा 2 रुपियाँ मूल्य बढाएको हो। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति किलोमिटर 2 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलोमिटर $15ले घटाइएको छ। अब पेट्रोलको मूल्य काठमाडौँ तथा पोखरामा 163 रुपियाँ, सुर्खेत र दाङमा 162 रुपियाँ र बाँकी क्षेत्रमा 160 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै डिजलको मूल्य काठमाडौँ तथा पोखरामा 153 रुपियाँ, सुर्खेत र दाङमा 122 रुपियाँ र बाँकी क्षेत्रमा 150 रुपियाँ 50 पैसा कायम भएको छ। आन्तरिक हवाई इन्धन प्रति लिटर 126 रुपियाँ तोकेको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनको काठमाडौँमा 960, भैरहवामा 793 र भैरहवामा 778 अमेरिकी डलर कायम गरिएको छ। सर्लाहीमा बसले थिचेर ड्युटीमा रहेका एक प्रहरी निरीक्षकको ज्यान गएको छ। बलरा नगरपालिका 9 छतौना बोर्डर आउटपोस्ट बीओपीमा ड्युटीमा रहेका सशस्त्र प्रहरी निरीक्षक विजय कुमार तुलाधरमाथि गैराती बागमती प्रदेश 01 006 ख 2004 नम्बरको बस बजारिएको थियो भने घाइते भएका तुलाधारको उपचारका लागि प्रादेशिक अस्पताल मलङमा लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको सशस्त्र प्रहरी उपरीक्षक विनोद राज खनालले जानकारी दिएका छन्। प्रहरीले घटनास्थलबाट बस चालकसहित 3 जनालाई पक्राउ गरेको छ। कास्कीको मोदी गाउँपालिका वडा नम्बर 5 भङ्गेरी घुम्तीमा आज बिहान टिप्पर पल्टिएको छ। पावर हाउस लेखनाथबाट गिटी बोकेको मध्य पहाडी लोकमार्गतर्फ जाँदै गरेको ग 1 क 4465 नम्बरको टिप्पर बिहान करिब 8 बजे सडकमै पल्टिएको हो। दुर्घटनामा मानवीय क्षति नभएको सामुदायिक प्रहरी कालिकाका प्रहरी वरिष्ठ हवलदार भीम बहादुर गुरुङले जानकारी दिएका छन्। कच्ची सडक र घुम्तीका कारण टिप्पर पल्टिएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। युरोपेली संघ अन्तर्गतका देशमा युक्रेन हुँदै जाने रुसी ग्यास आपूर्ति आजदेखि बन्द हुने भएको छ। युक्रेनको ग्यास ट्रान्जिट अपरेटर नाप्टोगाज र रसियाको गाजप्रोम बीचको 5 वर्षे सम्झौताको म्याद सकिँदा युक्रेन हुँदै युरोपेली संघका राष्ट्रहरूलाई रुसी ग्यास आपूर्ति प्रक्रिया आज समाप्त हुन लागेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब रुसलाई थप अरबौं कमाउन अनुमति नदिने भन्दै ईयूलाई तयारी गर्न एक वर्ष समय दिएको बताएका छन्। युरोपेली आयोगले महाद्वीपको ग्यास प्रणाली लचिलो रहेको भन्दै युक्रेनीको प्रतिबन्धसँग सामना गर्ने पर्याप्त क्षमता रहेको प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। रुसले अझै पनि हङ्गेरी, टर्की र सर्बियालाई पाइपलाइन मार्फत ग्यास पठाउन सक्नेछ भने यसअघि सन् 2022मा युक्रेनमा पूर्ण मात्रामा आक्रमण सुरु भएदेखि ईयूले रुसबाट ग्यासको आयातमा उल्लेख्य रूपमा कमी गरेको थियो। तर धेरै पूर्वी सदस्य राष्ट्रहरू अझै पनि युक्रेन हुँदै आउने रुसी ग्यास आपूर्तिमा निर्भर रहेका छन्। अमेरिकी अनुसन्धान agency Federal Bureau of Investigation एफबीआईले इतिहासमै सबैभन्दा धेरै विस्फोटक पदार्थ बरामद गरेको छ। भर्जिनियामा छापा मार्ने क्रममा 150 वटा बम बरामद गरेको एफबीआईले जनाएको छ। यो अमेरिकाको इतिहासमा बरामद भएको अहिलेसम्मकै सबैभन्दा धेरै विस्फोटक पदार्थ हुन्। I of white काउन्टीका ब्रान्ड फोर्ड नामका एक व्यक्तिलाई गएको डिसेम्बर 17 मा पक्राउ गरेर अनुसन्धान थालिएको बीबीसीले जनाएको छ। एफबीआईले हतियार र गोला बारुद सङ्कलन गरिरहेको जानकारी पाएपछि उनलाई पछ्याएको थियो। अनुसन्धानका क्रममा अभियुक्तको घरमा नो लाइभ्स म्याटर लेखिएको झोला पाएको र यस्तो झोला अमेरिकामा अति दक्षिणपन्थी र सरकार विरोधीको सन्दर्भमा प्रयोग गरिने अनुसन्धानकर्ताले बताएको खबरमा उल्लेख रहेको छ। भारतको गुजरातमा रहेको एउटा स्टिल कारखानामा आगलागी हुँदा 4 जनाको ज्यान गएको छ। गुजरातको सुरत नजिक हजीरामा रहेको आर्सेलर मित्तल निप्पोन स्टिल इन्डिया नाम गरेको कम्पनीको कारखानामा गैराती आगो लागेको हो। आगलागीमा परेर 4 जना कामदारको ज्यान जानुको साथै एकजना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइतेलाई अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ। र अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज एउटा खेल हुँदैछ। आज हुने खेलमा नेपाली समयअनुसार राति 11:15 बजे आर्सनल र ब्रेन्टफोर्ड खेल्दैछन्। आर्सनल 18 खेलमा 36 अङ्क सहित तालिकाको तेस्रो स्थानमा रहेको छ भने ब्रेन्टफोर्ड समान 18 खेलमा 24 अङ्क सहित 12औं स्थानमा रहेको छ। आजको खेल जितेमा आर्सनल अङ्क तालिकाको दोस्रो स्थानमा पुग्नेछ। दोस्रो स्थानमा रहेको नटिङघम फरेस्टको 19 खेलमा 37 अङ्क रहेको छ। अङ्क तालिकामा 18 खेलमा 45 अङ्क सहित लिभरपुल शीर्ष स्थानमा रहेको छ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।